साग लिएर आइयो।
बुहारी हेर न,
के भयो काका, मुखभरि खरानी छ त भनेपछि धेरै पछि भान्सामा बसेको,
धेरै पछि भान्सामा बसेको,
मुखभरि आएर खरानी बस्यो,
धेरै पछि भान्सामा बसेको, मुखभरि खरानी आएर बस्यो, ए भति जान
मुखभरि आएर खरानी बस्यो।
ल
करेसाबारीबाट साग लिएर आइज।
भन्छ दाइले। साग किन चाहियो?
साग किन चाहियो काका? मासु पकाउनु लागेन र?
होइन, साग किन चाहियो काका? मतलब दाइ खान अलिकति काका।
खान।
अनि भाउजूले अनिखेर मासु भयो भइहाल्यो नि काका, साग भोलि खाउँला भन्छ दाइले। हो त, साग भोलि खाउँला भन्छ।
ल निशा यो सामान ल ल।
मासु त आज दाइ त्यो हल्का आगोलाई त्यो कुकरमा अलिकति पानी हालेर बसालिराख्नु, तरकारी केही काट्दै गरेको बनाइदिनु कि के हो?
सन्ट्रेक्स।
कि भाउजू भर्खर आगो फुक्नु लाग्नु भएको गर्दा नि हुन्छ यसरी। श्याम सर,
हजुर।
यसरी भाउजू यहाँ आगो फुक्दै हुनुहुन्छ, तपाईँ आउनुभयो। बुहारी भतिजो र मेरो सल्लाह अनुसार चाहिँ मेरो त्यो जग्गा काम गर्न जान लागेको, त्यो यो घर जग्गाको पनि काम गर्नुपर्ने भयो।
अब तिम्रो सक्यो कि?
अब तिमीलाई यस्तो बेलामा जाउँ भन्न पनि अप्ठ्यारो।
मासु आयो।
यो पेपरमा यसो सही र ल्याप चाहिँ लगाइदिनु पऱ्यो, त्यो फ्रेस गर्नुपर्छ।
ल भाइ, सम्झिनु दाइ।
श्याम सर, यसो फ्रेस गर्नु।
भोक त्यही मासु लगेर हाल नि, हेरौँ है सबै।
भाइ।
Hello hello.
भर पनि छैन है।
के?
ए हुँदैन कहाँ।
सबै टक्क पारेर खाने।
ल है,
झोल जान्छ
यो त पुरै हो यो। एक पाँच झोला पनि के फरक पर्दैन।